एकदमै धेरै आवश्यकता हुन्छ।
प्रगति गर्नुभएको छ उहाँले। ल है त, हुन्छ, हस्, thank you.
Thank you.
जाँदैछु भन्दै हुनुहुन्छ, ठिक छ, राम्रो गर्नु होला।
म चाहिँ मिस नेपाल ग्लोब 2025को विजेता। एक महिना अगाडि हाम्रो क्राउन भएको थियो र हामी चाहिँ छिट्टै म हाम्रो देशको प्रतिनिधित्व गर्दै अल्बेनियामा हाम्रो सम्पूर्ण पूर्व र साथै नेपालको प्रतिनिधित्व गर्दै अल्बेनियामा गएर कम्पिट गर्दैछु र यसको लागि चाहिँ हजुरको एकदमै धेरै साथ, सपोर्ट एन्ड पब्लिक सपोर्टको एकदमै धेरै आवश्यकता हुन्छ।
ए अँ
जस भोटिङमा मात्र होइन, हामीलाई चाहिँ एकदमै धेरै public support and political support भयो भने अति नै राम्रो हुन्छ, because हामीलाई एक्लैले हाम्रो देशले यो क्राउन कहिले पनि जितेको छैन, मिस ग्लोबको क्राउन।
ओहो ए अँ
र योपालि चाहिँ हामीले एकदमै धेरै सम्पूर्ण सबैजनालाई साथ लिएर चाहिँ हामीले गयौँ भने देशको लागि हामीले आफ्नो झन्डा फहराउन सक्छौँ अल्बेनियामा।
अँ
र यसको लागि हजुरको पब्लिक सपोर्ट एन्ड समर्थनको आवश्यकता छ र त्यसैको लागि म यहाँ आएको हजुरलाई भेट्न।
अँ ए ठिक छ। के अरे मिस के भन्नुभयो?
Miss globe 2025 यो चाहिँ वार्षिक कार्यक्रम हुन्छ हरेक वर्ष।
Miss globe. ए अँ
पूर्वबाट म पहिलो प्रतिनिधित्व गरेर जाँदैछु। योभन्दा अगाडि चाहिँ अरू ठाउँ पश्चिमबाट, काठमाडौँबाट धेरै विनर्सहरू जानुभएको छ।
ए
पूर्वबाट चाहिँ म पहिलोपल्ट जाँदैछु अल्बेनियामा एन्ड यो एकदमै गर्वको कुरा पनि हो। र म 2021मा मिस पूर्वाञ्चल पनि भएको थिएँ र त्योभन्दा अगाडि मिस पथरी भएको थिएँ। र धरानको एकदमै ठुलो, मलाई यो प्लेससम्म पुर्याउन धरानको पनि एकदमै ठुलो सपोर्ट छ, because miss Purvanchal भएपछि मात्र मलाई एक्सपोजर मिलेको थियो स्टेट लेभल प्याजेन्ट्सहरू कस्तो हुन्छ भनेर। एन्ड हजुर त्यही हो। Thank you.
हुन्छ, thank you. बस्नुहोस्। अब के अरे शुभकामना छ तपाईँलाई, के भन्ने मैले धेरै त होइन, शुभकामना छ।
मैले रेकर्ड गर्दैछु अहिले।
र यो मिस ग्लोब भन्नेमा जाँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। कतिजना जाँदै हुनुहुन्छ अहिले? पश्चिमबाट पनि भन्दै हुनुहुन्छ।
नेपालबाट म एक्लै, यसमा चाहिँ देशका 60 भन्दा बढी देशबाट चाहिँ प्रतिनिधि।
ए नेपालबाट चाहिँ तपाईँ मात्रै जाँदै हुनुहुन्छ?
हजुर, नेपालबाट म जाँदैछु।
अच्छा, पश्चिमबाट पनि जाँदै हुनुहुन्छ भन्ने सुनेर नि अघि चाहिँ।
हजुर, होइन, उहाँहरू अरू नै पेजेन्टमा जानुहुन्छ, मिस ग्लोबमा चाहिँ नेपालबाट म जाँदैछु।
ए यो चाहिँ टाइटल पनि फरक फरक छ।
हजुर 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 एन्ड हजुर
अच्छा अच्छा, मिस ग्लोबको। ठिक छ, तपाईँले पहिला पनि जितिसक्नु भएको रहेछ, शुभकामना छ, फेरि जित्नुहोस् होइन। र तपाईँले हाम्रो देशकै नाम होइन, देशकै नाम चाहिँ नि बढाउनु होला। के भन्ने र अब त होइन, सबै कुरा थाहा छँदैछ तपाईँहरूलाई।
हजुर हजुर।
ल ठिक छ। अनि कहिले जानुहुन्छ त्यहाँ, कहिले के छ?
यो चाहिँ एक महिनाको कार्यक्रम हुन्छ। यसमा चाहिँ विभिन्न विधामा हामीहरूले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जस्तो कि ट्यालेन्ट राउन्डहरू हुन्छ, त्यसमा हामीले आफ्नो कला देखाउनु पर्ने हुन्छ। मैले हाम्रो नेसनल प्याजेन्टमा चाहिँ नृत्य, हाम्रो कल्चरल नृत्य, थारू समुदायको झुम्रा डान्स मैले गरेको थिएँ र साथै गीत गायनमा पनि म हजुर एकदमै रुचि राख्ने मान्छे, सो सिङ्गिङ पनि गरेको थिएँ र म स्केच आर्टिस्ट पनि हो। By the way, if it's possible, मैले हजुरको स्केच पनि बनाएको छु, if you don't mind
ए अँ ए ल ल अँ ठिक छ त।
म दिन चाहन्छु हजुरलाई।
स्केच अँ ल ओहो ल ल अँ ल ल ल्याउनुहोस् यहाँ, म
यो स्केच चाहिँ र यो कला पनि अल्बेनियामा चाहिँ
अँ ल यतै आउनुहोस्, यतै आउनुहोस्। ल thank you.
देखाउँछु।
अँ thank you, thank you.
You welcome.
ए अँ ल अँ ठ्याक्कै ठ्याक्कै।
हजुर जस्तो भयो।
ए त राम्रो गर्नुहुँदो रहेछ, सेम बनाउनु हुँदो रहेछ।
Thank you.
अँ ठिक छ ठिक छ, खुसी लाग्यो, खुसी लाग्यो। ल बसौँ, यहीँ बस्नुहोस्, ल यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्।
Thank you.
ल शुभकामना छ तपाईँलाई। यहाँको ऊ चाहिँ घर चाहिँ यहाँ कहाँ भन्नुभयो?
पथरी पथरी साइड।
पथरी, पथरीबाट। अच्छा ल ठिक छ, खुसी लाग्यो। अब पूर्वकै ऊ प्रतिनिधित्व गरेर जाँदैछु भन्दै हुनुहुन्छ, ठिक छ, राम्रो गर्नु होला। हाम्रो आशीर्वाद छ, शुभकामना छ होइन। पहिला पनि टाइटलहरू जित्नु भएकै रहेछ तपाईँले। कुन कुन टाइटल जित्नु भएको छ तपाईँले पहिला भन्नु त?
हाम्रो धरानमा भएको चाहिँ मिस पूर्वाञ्चल, हजुर, 2021मा, एन्ड त्योभन्दा अगाडि मिस पथरी जितेको थिएँ।
21stमा केमा मिस पूर्वाञ्चल। अच्छा हजुर।
धरानमा जितेकोले चाहिँ मलाई डाइरेक्ट एन्ट्री दिलाएको थियो। त्यो भनेको चाहिँ अडिसन नै नगरिकन पनि तपाईँले धरानमा जितेको कारणले गर्दा चाहिँ तपाईँले डाइरेक्टली एन्ट्री पाउनुहुन्छ मिस नेपालमा, त्यस्तो भएको थियो।
ए अच्छा।
एन्ड अहिले 2025मा मैले ठिक्क मेरो ब्याचलर्स पनि सकाएँ। मैले मेरो ब्याचलर्स केमिस्ट्रीमा गरेँ। एन्ड त्यस पछाडि चाहिँ मैले कम्पिट गरेँ र मिस ग्लोबमा चाहिँ एकजना मात्र, हरेक वर्ष नेपालले एकजना मात्र प्रतिनिधि पठाउन पाउँछ र यो वर्ष म परेको छु। एन्ड पूर्वबाट म मात्र छु।
त्यही त, लकी। तपाईँ लकी लकी।
एन्ड हजुर, एन्ड हजुर, र यसमा चाहिँ हामीले धेरै कुराहरू देखाउन पाउँछ, जस्तो कि आफ्नो कस्ट्युम्सहरू, नेसनल कस्ट्युमहरू लिएर आउनुहुन्छ हुन्छ। त्यसमा चाहिँ मलाई हाम्रै पूर्वी नेपालको यहाँ धरानमा जति पनि बासिन्दाहरू हुन्छ उहाँहरूको कस्ट्युम्सहरू एकदमै डिटेलमा रिसर्च गरेर त्यसमा एडिसनल अरू डिजाइन्सहरू थपेर चाहिँ हामीले त्यसलाई अर्को एकदमै फेसनेबल वेमा चाहिँ देखाउन सक्छौँ।
ए अँ अँ
त्यसलाई चाहिँ नेसनल कस्ट्युम कम्पिटिसन भन्छ, त्यो पनि हुन्छ।
अँ
एन्ड अर्को भनेको चाहिँ हेड टु हेड च्यालेन्ज भन्ने हुन्छ। यसमा हामीले आफ्नो वक्तृत्व कला देखाउनु पर्ने हुन्छ र यस्ता विभिन्न विधाहरू हुन्छन् जसको 20देखि 22 दिनसम्म हुन्छ यो प्रतियोगिता अल्बेनियामै।
अच्छा।
त्यो दौरान हामीले त्यहीँ बस्नुपर्ने हुन्छ र एभ्री टाइम हामीलाई बोलाउँदा मेरो नामले बोलाइँदैन, नेपाल भनेर बोलाइन्छ। र यसमा चाहिँ त्यही भएर नि मैले हजुरसँग एकदमै धेरै भेट्नु मन थियो, हजुरबाट एकदमै प्रेरणा लिन मन थियो।
ठिक छ।
एन्ड हजुरको सल्लाह चाहिँ हजुर
ठिक छ। त्यही त, त्यो देशलाई नै रिप्रेजेन्ट गरेर जाँदै हुनुहुँदो रहेछ नि त, राम्रो गर्नु होला।
हजुर, thank you.
त्यही हो, सधैँभरि मैले तपाईँलाई भन्नुपर्ने कुरा त केही छैन, तैपनि अब म चाहिँ हरेस नखाने मान्छे,
र यो एकदमै टफ पनि छ मेरो लागि, किनभने नेपालले कहिले हजुर हजुर
हरेस नखाने मान्छे हो म चाहिँ। त्यही भन्छु, हरेस नखानुहोस् होइन, अप्ठ्यारा बाधा चुनौती आउँछ, तिनीहरूसँगै जुझ्नुपर्छ, त्यसमै मजा पनि आउँछ भन्छु म चाहिँ।
मलाई के भन्नु
किन अप्ठ्यारो चुनौती छैन भने चाहिँ त्यो चाहिँ त्यो के भन्ने, म चाहिँ तरकारीमा अलिक पिरो खालको खाने मान्छे, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ, च्यालेन्जिङ।
च्यालेन्जिङ टाइप।
सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ नेपालले कहिल्यै जितेको छैन आजसम्म।
तपाईँले
लास्ट इयर टप 15सम्म पुग्यौँ र त्यो नै हाम्रो सबैभन्दा हाइएस्ट एचिभमेन्ट थियो, टप 15मा पुग्नु। हामी टप 5मा पसेको पनि छैनौँ आजसम्म। र हजुरले भने जस्तै च्यालेन्ज एकदम।
र मैले बुझेको चाहिँ कस्तो भने मान्छेमा एक्स फ्याक्टर हुनुपर्छ, तपाईँसँग पनि त्यो एक्स फ्याक्टर केही छ भन्ने लाग्छ होला नि।
हजुर
यो मैले उ गरेपछि चाहिँ यसले चाहिँ मलाई युनिक देखाउँछ भन्ने त्यो पनि हुनुपर्छ।
हजुर
त्यो सेम कुरा त्यो हुँदैन होइन, त्यसले गर्दा त्यो सहित जानु होला र गर्नु होला काम।
हजुर।
र मैले तपाईँलाई बिदा दिन्छु एउटा फोटो खिचेर, ल हस्, ल
कहाँ कहाँ
ए म क्राउन र स्यास लगाउँछु न है।
ल ल ल ल लाउनु त।
उहाँ दाजुभाइ उहाँहरू
म भूपेन्द्रको बुवा।
ए हजुरको बुवा।
तपाईँ सानो छ नि त,
ए
बुवा, हजुरसँग भोट के अरे फोटो खिच्नु भन्नु थियो कि अलिक अगाडि जानु।
भेट भएको छ हाम्रो पहिला नि। ल ल म त्यतै आउँछु, ल ल यता यहाँ उहाँ र मेरो एउटा खिचिदिनु, मलाई पनि छुट्टै एउटा
तपाईँ तपाईँसँग पनि
भूपेन्द्रको बुबा,
होइन,
ए चिनेँ मैले।
म काइलाको छोरा, उहाँ साइलाको छोरा। हेर्नु, हामी दाजुभाइ।
ल यो पनि ल
दुइटै
मेरो नातिनी।
ए ल धेरै प्रगति गर्नुभएको छ उहाँले। ल thank you. त्यो मेरो मोबाइलमा पनि हेर्नु एकचोटि,
फोटो
ए हजुर, सेयर गरिदिनुहोस् है प्लिज।
हो त्यहाँ हेर्नु एकचोटि। हो त्यही भएर हो। अनि उता पनि है।
त्यसले पनि मलाई धेरै हेल्प हुन्छ, even if you just share one story.
हो thank you. हो ल thank you, thank you so much. ल अब त्यहाँ खिच्ने सपरिवार, ल आउनुहोस्, ल जाउँ उतै जाउँ। ल ल आउनुहोस् आउनुहोस् यहाँ।
मेरो साहबलाई दिन आँटेको फोटो बोक न, त्यो फोटो बोक।
कुन हो तपाईँको? भगवती। हस् ल, धेरै धेरै शुभकामना छ है त।
Thank you.
हुन्छ, हस्, thank you.
त्यो एउटा मेसेज पनि देऊ न हामी हाम्रो नगरपालिका मेयर साहबलाई भेट्नलाई अपोइन्टमेन्ट लिनु पर्दैन त्यो पनि देऊ,
ए हाम्रो र म
पर्दैन।
सजिलै तरिकाले भेट्न सक्ने
नमस्कार, म मिस नेपाल ग्लोब 2025 रिजु भट्टराई र हाम्रो मेयर साहबलाई भेट्न अपोइन्टमेन्ट लिनु पर्दैन।
लिनु पर्दैन।
मेरो
धन्यवाद।
धन्यवाद।
नाम के भन्नु उहाँको?
रिजु भट्टराई,
रिजु भट्टराई,
रिजु भट्टराई।
रिजु भट्टराई, रिजु।
रिजु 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 रिजु। हजुर, thank you,
त्यहाँ
Best of luck.
thank you.
मैले त्यही त कुरा गरेको छु कि एकछिन है, ल फेरि कुरा गर्छु म एकछिन त्यहाँ। हुन्छ हुन्छ हजुर, हुन्छ, खुसी लाग्यो हजुर है।